मैले भन्दैछु, मेरो बाबुलाई चिरफार गर्नु पाउँदैन। मैले भन्दैछु, मेरो बाबुलाई चिरफार गर्नु पाउँदैन।
दर्शकवृन्द, आज तपाईँ हामी सबैको मन रोएको छ। चितवन जिल्लाका कञ्चन तिमिल्सिनाको आज मृत्यु भएको छ। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु।
मलाई छोडेर नजाऊ न बाबु।
दर्शकवृन्द, यो कुराहरू तपाईँहरूलाई सुनाइरहँदा एकदमै दुःख लागेको छ। विगत झन्डै 2 महिना अगाडिबाट कञ्चन चितवन जिल्लाको भरतपुर अस्पतालमा उपचाररत थिए। माया गरेकै कारण आफ्नी प्रेमिकालाई माइती पक्षले छुट्याइसके पश्चात कञ्चनले विष सेवन गरे र उनको उपचार अस्पतालमा भइरहेको थियो। उनको उपचार भइरहँदा उनी लामो समयदेखि उनको शरीरै पुरै नचल्ने भइसकेको थियो, उनलाई प्यारालाइसिस भइसकेको थियो। डाक्टरले पनि भनेका थिए कि 95% तपाईँले आशा मारिदिनुहोस्, अब 5% मात्रै कञ्चनलाई बचाउन सक्ने सम्भावना छ। आज त्यो 5% पनि 0%मा परिणत भएको छ। अन्तत कञ्चनले तपाईँ हामी सबैलाई यो संसारबाट छाडेर बिदा भएका छन्। एकदमै पनि दुःख लागिरहेको छ। मैले कञ्चनकी आमालाई फोन गर्छु दर्शकवृन्द, अब सायद फोन रिसिभ हुन्छ या हुँदैन थाहा छैन। आज त्यहाँको अवस्था बारे म नजिकै गएर बुझ्न नपाए तापनि यो केस सुरुवातमा मैले उठाएको थिएँ। अहिले म चितवनदेखि केही टाढा भएका कारणले म चितवन जान सकेन। तर कञ्चनको जब मृत्यु भयो भनेर खबर थाहा पाएँ, तपाईँलाई पनि जानकारी गराउनुपर्छ। तपाईँ हामी सबैले कञ्चनलाई बचाउनका लागि हर बखत प्रयास गरिरहेका थियौँ। विभिन्न तरिकाले तपाईँले सहयोग गर्नुभयो र मैले त्यहाँ गएर सहयोग पनि हस्तान्तरण गरेको थिएँ। विभिन्न अरू मिडियाकर्मी साथीहरूले पनि कञ्चनको उपचारका लागि धेरै सहयोग उठाउनु भएको थियो। तर आज त्यो सहयोग उठाएर उपचार गर्दा गर्दा पनि भएन दर्शकवृन्द, कञ्चनले तपाईँ हामी सबैलाई छाडेर गए। अब म कञ्चनको अवस्था कसरी यस्तो भयो, आज देहान्त कति बेला भयो र के के भयो तपाईँलाई म त्यहाँ फोन गरेर जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज दुःखको दिन छ। तपाईँ सबैले भगवान्सँग प्रार्थना गरिरहनु भएको थियो कञ्चनलाई छिटो निको होस्, छिटो निको होस्। धेरैले कमेन्टमा आफ्ना यही भनाइहरू व्यक्त गर्नुहुन्थ्यो। तर आज कञ्चनलाई छिटो निको होस् भनेर होइन दर्शकवृन्द, कञ्चनलाई अलबिदा भनेर कमेन्ट गर्ने बेला भएको छ। मैले उहाँहरूलाई केस उठाएँ, तर अहिले कञ्चनको निधन भइसके पश्चात म त्यहाँ जान सकेको छैन। म अलिकति
तपाईँले डायल गर्नु।
टाढा छु। मलाई प्लिज टेक्स्ट मी लेखेर मेसेज गर्नुभएको छ उताबाट, सायद कोही आफन्तले गर्नुभएको थियो होला। मैले कञ्चनको मम्मीलाई फोन गर्न खोजिरहेको थिएँ, तर फोन रिसिभ भएन। दर्शकवृन्द, एकदमै दुःखको कुरा हो। कञ्चनले एकदमै धेरै माया गरे र आज मायाकै कारण बलिदान दिएका छन् आफ्नो शरीर। आज यो संसारबाट सदाका लागि तपाईँ हामी सबैलाई छाडेर गएका छन् कञ्चन तिमिल्सिना, जो विगत लामो समय झन्डै 2 महिनादेखि उनी हस्पिटलमा थिए। चितवन जिल्लाको भरतपुर अस्पतालमा उनको उपचार भइरहेको थियो र डाक्टर पनि निकै चिन्ताजनक अवस्था छ भनेर बेला बेलामा जानकारी गराइरहनु भएको थियो। हामी त्यहाँ गएर पनि धेरै पटक बुझ्यौँ र कञ्चनलाई उपचारका लागि धेरै पटक सहयोग पनि हस्तान्तरण गऱ्यौँ। र पछिल्लो समय केही समय यता म आफै कार्यव्यस्तताका कारण कञ्चनको अवस्था त्यहीँ गएर बुझ्न भने पाएको थिएन। मैले कञ्चनकी आमालाई बेला बेलामा फोन गरेर आन्टी कञ्चनको अवस्था के छ भनेर भने बुझ्न खोजिरहेको थिएँ, बुझिरहेको थिएँ। सदाको उहाँको उत्तर हुन्थ्यो, बाबु कञ्चनको अवस्था अहिले पनि उस्तै छ, डाक्टरले अझै पनि केही भन्न सक्नु भएको छैन, डाक्टरले हिजो जे भन्नुभएको थियो आज पनि त्यही नै भन्नुभएको छ, हामी एकदम डराइरहेका छौँ भन्नुहुन्थ्यो। र यो मन हिजोका दिनमा पनि डराइरहेको थियो, कति बेला के हुन्छ कञ्चनको होस कति बेला आउँछ या त कति बेला जान्छ कसैलाई पनि अत्तो पत्तो थिएन। हामीलाई त अत्तो पत्तो थिएन नै, डाक्टर पनि विश्वस्त हुनुहुन्न थियो कि हामीले यो उपचार कञ्चनको अपरेसन कञ्चनलाई निको बनाउन सक्छौँ भनेर डाक्टर पनि विश्वस्त हुनुहुन्न थियो। हिजोका दिनमा आफूले माया प्रेम गरेकी ती अनिसा नाम गरेकी ती युवतीलाई बिहे गरिसके पश्चात पनि उनको माइतीले छुट्याइसके पश्चात उनले विष सेवन गरे र विष सेवन गरिसके पश्चात उनको विष ओभरडोज भएका कारणले उनको अवस्था एकदमै नाजुक बन्दै गएको थियो र केही समय यता कञ्चनको पुरै शरीर प्यारालाइसिस भइसकेको थियो। कञ्चनको कुनै पनि शरीरका अङ्गहरू चलेका थिएनन्। त्यही नचलेका बावजुद पनि विभिन्न तरिकाले कञ्चनको उपचार गरिरहेका थिए डाक्टरले। विभिन्न तरिकाले कञ्चनलाई कुन औषधि चढाएपछि कञ्चनको होस आउन सक्छ भन्ने डाक्टरले विभिन्न तौरले उपचार गरिरहेका थिए, तर आजसम्म कञ्चनको उपचार सफल हुन सकेको थिएन। अन्तत आज तपाईँ सबैले चिनेका कञ्चन, तपाईँको मन पनि भक्कानिएको थियो। तपाईँहरूले धेरैले पनि देश विदेशबाट बेला बेलामा हामीलाई फोन गरेर सोध्ने गर्नुहुन्थ्यो कञ्चनको अवस्था के छ प्रदीप सर भनेर। मैले तपाईँलाई हिजोका दिनमा जे छ कञ्चनको अवस्था आजका दिनमा पनि त्यस्तै छ भनेर तपाईँलाई जानकारी दिने गर्थेँ। र आज दुःखका साथ भन्नुपर्छ कञ्चनले तपाईँ हामी सबैलाई छाडेर गएका छन्। एकदमै पनि सुरुवाती चरणमा कञ्चनको त्यो केस चितवन जिल्लामा हामी काठमाडौँबाट हाम्रो टिम चितवन जिल्ला गएको थियो र सुरुवातमा हामीले नै उठाएका थियौँ त्यो केस। हामीले उठाइसके पश्चात देश विदेश जताततै सबैले थाहा पाउनु भएको थियो र कञ्चनका बारेमा धेरैले चिन्ता गरिरहनु भएको थियो। एउटा माया गरेको व्यक्तिलाई माइती पक्षले त्यसरी छुटाइसके पश्चात जो कोहीको पनि मन रोएको थियो, धेरैले दुःख व्यक्त गर्नुभएको थियो। आज कञ्चन यो संसारमा छैनन्, कञ्चनलाई अलबिदा भनेर बिदा गर्न सिवाय हामीसँग अरू केही पनि शब्द छैन भन्दा तपाईँ पनि रुनुहुन्छ होला। आज म कञ्चनको नजिकै छैन, कञ्चनको देहान्त भएको नजिकै देख्न सकेको छैन। मैले टाढैबाट यो कुराहरू सुने, बुझेँ, बुझ्दाखेरि एकदमै पनि म आफै भक्कानिएको छु। हिजोका दिनमा म आफै अस्पतालमा गएर कञ्चनलाई हेर्दा र कञ्चनको बिचमा एकपटक होस पनि आइसकेको थियो। कञ्चनले बेला बेलामा अनिसाको नाम लिने र आमा मलाई अस्पताल किन राख्नु भएको छ, मलाई घर लैजानुहोस् न भनेका ती कुराहरू आज यो कानमा व्यापक गुन्जिन्छ दर्शकवृन्द। तर गुन्जेर पनि के गर्ने, अब कञ्चन हामीमाझ छैनन्, तपाईँ हामीमाझ कञ्चन रहेनन्, अब के भन्ने। माया गरेपछि मान्छेहरूले मृत्यु उपहार पाए हो, उनले धेरै माया गरेका थिए दर्शकवृन्द। सोही कारण आफ्नी प्रेमिकालाई गुमाउनु पर्छ भन्ने डरले उनी होस गुमाएर विष सेवन गरे। हो, गलत गरेका हुन् उनीले, विष सेवन गरेर गलत गरेका हुन्, तर उनले अति नै माया गरेका रहेछन्। उनकी प्रेमिकाले बारम्बार पछि हामीसँग पनि झुट बोलिन् र हामीले नै यताउता खोजतलास गर्दै गर्दा सर्वप्रथम मैले नै त्यो अनिसा र कञ्चनको च्याट सार्वजनिक गरेको थिएँ, जहाँ अनिसा र कञ्चनले विभिन्न कुरा गरेका थिए। अनिसाले भनेका कुराहरू सबै सरासर झुट निस्किएका थिए, दुवैजनाले प्रेम गरेका थिए। तर आज कञ्चन र अनिसाको प्रेम कहानी अधुरो भयो। आज कञ्चनको देहान्त हुँदा अनिसाको मन रोएको छैन होला र? तपाईँ हाम्रो मन त यति धेरै रोएको छ भने अनिसाले पनि त माया गरेकी थिइन्। भोलि आज अनिसाको बुबा आमाले यो कुराहरू थाहा पाइसके पश्चात के सोचिरहनु भएको छ होला उहाँहरूले? एकदमै पनि दुःख लाग्दो कुरो हो। उहाँहरूलाई छुट्याउनु भयो हो, उहाँहरूले आफ्नो छोरीको लागि भविष्य सोच्नु भएको थियो होला, छोरीको भविष्य राम्रो होस् भन्ने सोच्नु भएको थियो होला। तर एक्कासी यसरी अपरझट जबरजस्ती छुट्याइदिँदा आज यो घटना निम्तिन पुग्यो। एकदमै पनि के भन्ने, अब कञ्चन हामीमा छाडेर गइसके। हिजोको दिनलाई सम्झिँदा र त्यहाँ गएर हामीले त्यो कुराहरू बुझिरहँदा, हिजोको दिनको अवस्था बुझ्दै गर्दाखेरि आज यो अवस्था सिर्जना भयो भनेर सुन्दाखेरि म भक्कानिएको छु, शब्दविहीन भएको छु। के भन्ने, कसो गर्ने र अब के हुन्छ त कञ्चनकी आमाको हालत, जो झन्डै 2 महिनादेखि त्यही अस्पतालमा जहाँ त्यो भुइँमा एउटा सामान्य म्याट बिछ्याएर सुतिरहेकी थिइन्, जहाँ उनको निन्द्रा कहिल्यै परेन। हरेक दिन होस् या रात, त्यही छोरा कति बेला होस आउँछ, त्यही छोराको होस कति बेला आउँछ भनेर कुरेर बसिरहेकी थिइन्। हो, हिजोका दिनमा त्यही छोरालाई कुरिरहँदा डाक्टरले अरू कोहीलाई बोलाउँदा पनि कतै मेरो छोरालाई होस आयो कि भनेर ती आमा झस्किने आमा आज त्यो थोरै थोरै अलिअलि त्यो सास फेरिरहेको छोरा सास नफेर्ने हुँदा यो संसारबाट सदाका लागि बिदा भए भनेर जानकारी पाउँदा ती आमाको मन कति रोइरहेको छ होला दर्शकवृन्द, हामी कल्पना पनि गर्न सक्दैनौँ। यो घटना अकल्पनीय हो। आज चितवनको अवस्था के भइरहेको छ होला, त्यहाँको माहौल, त्यो घर परिवारको अवस्था। हिजोका दिनमा कञ्चनकी आमा मात्रै कञ्चनका लागि चिन्ता लिनुभएको थिएन, तपाईँले पनि चिन्ता लिनुभएको थियो। तपाईँ दर्शकवृन्दहरू धेरैले सहयोग पनि जुटाउनु भएको थियो, धेरैले सहयोग पनि गर्नुभएको थियो। सायद तपाईँहरूको सहयोग जुट्थेन भने आजसम्म कञ्चनलाई उपचार गर्न पनि सकिने थिएन। आज तपाईँ सहयोग गर्ने दर्शकहरू र कञ्चनका बारेमा चिन्ता लिइरहने, कञ्चनका बारेमा सोधिरहने तपाईँ तमाम दर्शकहरूको मन कति रोइरहेको छ होला। म महसुस गर्न सक्छु तपाईँहरूको त्यो पिर, तपाईँहरूको पिर भन्दा पनि अझ धेरै कञ्चनकी आमाको अवस्था नजिकैबाट निहालेकाले कञ्चन उपचार भइरहँदा त आमा दिन रात रुनुहुन्थ्यो भने आज कञ्चनलाई अलबिदा भनेर हामीले बिदा गर्दा कञ्चनको सास रहेन भनेर डाक्टरले जानकारी गराउँदा त्यो आमाको मन कति रोयो होला दर्शकवृन्द, हामी सोच्न पनि सक्दैनौँ। यस्तो घटना अब कहीँ पनि नहोस् दर्शकवृन्द। एकदमै पनि दर्शकवृन्द, यति बेला अरू केही गर्न सकिँदैन, बस यति हो। तपाईँ हामी सबैले कञ्चनलाई अलबिदा भनौँ, उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरौँ र उनको परिवार, उनकी आमा सबैलाई भगवान्ले सहन सक्ने क्षमता प्रदान गरून्, त्यही कामना गर्छु दर्शकवृन्द।